त्यसको ओरिजिनल जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा हामीले अहिले बनाएका छौँ, त्यसमा प्रतिनिधि सभामा 275 जना सांसदहरूलाई बस्ने व्यवस्था छँदै नै छ र आवश्यक परेको अवस्थामा संयुक्त बैठक समेत सञ्चालन गर्नको लागि राष्ट्रिय सभा र प्रतिनिधि सभालाई एकै ठाउँमा राखेर बैठक बस्न सक्ने गरी, सम्पूर्ण माननीयज्यूहरूलाई एकै ठाउँमा राख्ने र बस्ने गरी, भनेपछि कम्बाइन्ड रूपमा पनि एकैचोटि बैठक सञ्चालन गर्ने गरी त्यो प्रतिनिधि सभा चाहिँ त्यो लेभलको छ। दुइटै सभाका मान्यज्यूहरू एकै ठाउँमा बस्नलाई पुग्ने गरी, त्यसले गर्दा 275 मात्रै होइन, राष्ट्रिय सभालाई समेत जोड्दाखेरि जति आवश्यक पर्ने सङ्ख्यामा पुग्ने गरी नै माननीयज्यूहरू बस्ने गरी आवश्यक छ। त्यसमा माथिपट्टि ग्यालरी छ, बाल्कनी, त्यो बाल्कनीमा पत्रकार लगायतका अरू विशिष्ट आगन्तुक महानुभावहरू समेत बसेर प्रतिनिधि सभाको बैठकको गतिविधिहरू अब्जर्भ गर्न सक्ने गरी डिजाइन गरिएको छ। त्यसमा चाहिँ जुन यो एकातर्फ प्रतिनिधि सभा र अर्कोतर्फ राष्ट्रिय सभा, दुईटाको बिचमा एउटा सेन्ट्रल लबी भनेर राखेका छौँ। त्यो ठुलो सेन्ट्रल लबी छ, त्यहाँ चाहिँ मान्यज्यूहरूको ग्यादरिङ स्पेस भयो। त्यो बाहेकका अर्को त्यो ब्रेकआउट स्पेसहरू भनौँ न, हल चल्दै गर्दाखेरि बाहिर उहाँहरूको फेरि अर्को छुट्टै सानो मिटिङ बस्नुपर्ने भयो भने त्यो मिटिङको लागि सानसानो मिटिङ रुमहरू, मल्टिपर्पज हलहरू लगायतका संरचनाहरू सम्पूर्ण चिजमा त्यो मुख्य भवनमा छ भनेदेखि कमिटी जस्तो यो संसदीय समितिहरूको लागि छुट्टै भवन छ, त्यहाँ सम्पूर्ण आवश्यक पर्ने समितिहरू त्यो भवनमा रहन्छन्। अर्को संसद सचिवालयको लागि दुईवटा भवन छ, अनि भिभिआइपी ब्लक भनेर एउटा भिभिआइपी ब्लक नै पनि छ, अनि दलका कार्यालयहरूको लागि भनेर एउटा सम्पूर्ण भवन नै त्यसको दलको कार्यालयको लागि भवन तयार गरिएको छ भने सेक्युरिटी फोर्स त्यहाँभित्र बस्ने सेक्युरिटीहरूको लागि एउटा सम्पूर्ण भवन नै छ। यो हिसाबले संसदको लागि आवश्यक पर्ने सम्पूर्ण संरचना सहितको एउटा अत्याधुनिक भवन चाहिँ करिब करिब निर्माण सम्पन्न हुने अवस्थामा पुगेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।